हेलो, हेलो, हेलो। हुन्छ, सर्वप्रथम म जिउँदो जीवित अनि परमेश्वर पितालाई धन्यवाद दिँदै अनि आजको आराधना सङ्गतिमा आउनुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सम्पूर्ण परिवारलाई म यो बिहानीमा प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। सबैजना आराम कुशल हुनुहुन्छ नि, होइन? प्रभुलाई धेरै धेरै धन्यवाद हो। साँच्चै आज हामीलाई परमेश्वरको अनुग्रह कृपाद्वारा प्रभुले हामीलाई आज आनन्द अनि सुरक्षा राख्नुभएको छ। त्यही भएर हामी प्रभुलाई धन्यवाद दिन्छौँ। आज संसारमा तपाईँ र मैले हामीले हेर्ने हो भने आज कति अस्तव्यस्तको जीवनहरू जिउनु परेको छ। अहिले हामीले विभिन्न ठाउँमा अहिले बम बाढी भइरहेको छ, होइन? त्यहाँ मान्छेहरू, हाम्रो नेपालीहरू पनि कतिजना मरिसक्यो है, बम बाढमा परेर चाहिँ भनेर हामीले समाचार सुनिरहेका छौँ। हामीले प्रार्थना गरिरहेका छौँ विभिन्न ठाउँमा, कुवेत, साउदी, कतार है, अनि इरान, अमेरिका, अनि आज यस्तो अवस्थाहरू छ कि, तर पनि प्रभुलाई हामी धन्यवाद दिनुपर्छ। हामी प्रभुलाई पाएको कारणले गर्दा आज हाम्रो जीवनलाई प्रभुले एकदम नै आनन्द सुरक्षा राख्नुभएको छ। अनि प्रभुलाई हामी धेरै धन्यवाद दिनुपर्छ। हुन्छ, प्रभुले हामी सबैजनालाई आजको सङ्गतिमा, आराधना सङ्गतिमा डोर्‍याउनु भएको छ। आजको मुख्य समयतिर हामी आजको विषयवस्तुतिर हामी जान लागेका छौँ। र आज हामी कतिजना मण्डली भएर आउन सकेका छैनौँ है। आज रातभरि लाइन पनि गयो, धेरै गाह्रो भयो। हुरी बतासले गर्दाखेरि कति क्षतिहरू भएको छ। कति ठाउँमा हामीले अस्ति पनि यहाँ कटारीमा कहाँ सुनिरहेको थियौँ, दुई तिनजना मान्छे मार्यो अरे हावाहुरीले भन्दै थियो। तर पनि प्रभुले हामीलाई चाहिँ आनन्द सुरक्षा राख्नुभएको छ। त्यही कारण प्रभुलाई धन्यवाद दिनुपर्छ। त्यही भएर आज म तपाईँहरूको बिचमा परमेश्वरको वचन आज मुख्य समयमा हामी आइपुगेका छौँ र आज म तपाईँहरूको बिचमा मुख्य समय चाहिँ लिन गइरहेको छु। र आजको विषयवस्तु हुनेछ मुक्तिको तीन खुड्किला है। हामी सधैँ हेरेका थियौँ, तर पनि म तपाईँहरूलाई यही विषयमा केही कुराहरू आज म मुक्तिका तीन खुड्किलाको विषयमा हामी हेर्न गइरहेका छौँ। र विशेष गरेर हामी यहाँ मुक्तिको तीन खुड्किलाको विषयवस्तुमा चाहिँ यहाँहरू सबैजनाले एकदमै आजको के हो त है भन्ने विषयबाट आज हामी पाउनेछौँ। मुक्तिको तीन खुड्किलामा यहाँ 1 नम्बरमा धर्मी ठहरिनुपर्छ, 2मा चाहिँ शुद्धिकरण हुनुपर्छ, 3मा महिमित। हामी जब तीन खुड्किलामा हामी पार गर्छौँ, हामी अनन्त जीवन धर्मी ठहरिने होइन, हामी चाहिँ धर्मी ठहरिने, शुद्धिकरण हुने अनि महिमित जीवन जिउनुपर्छ भन्ने विषयबाट आज म आजको विषयवस्तु नै यही हुनेछ है त। र आज मैले अघि नै भनेको, धर्मी ठहरिनुपर्छ, अनि त्यसपछि आत्माको मुक्ति पाउनुपर्छ मात्रै, अनि उद्धार हुन सक्छ। अनि अनन्त दण्डबाट हामी चाहिँ है, अनन्त दण्ड वा नरकबाट हामी चाहिँ पूर्ण रूपले स्वतन्त्र भएको हुनुपर्छ। नभए हामी उद्धार मुक्ति पायौँ भन्छौँ, तर हामी यो मुक्तिको तीन खुड्किलाबाट हामी आज यो वचनबाट आज यो मुक्तिको तीन खुड्किलाबाट हामी पार गर्न सकेनौँ भने हाम्रो उद्धार पाएको जीवनहरू हुन सक्दैन। त्यही भएर मैले अघि पनि धर्मी ठहरिनुपर्छ, आत्माको मुक्ति पाउनुपर्छ है, मुक्ति र उद्धार हुनुपर्छ, अनि अनन्त दण्डबाट नरकबाट पूर्ण रूपले स्वतन्त्र भई बचाइएको हुनुपर्छ। आज यो विषयबाट हामी हेर्न गइरहेका छौँ। हामी पहिलो खण्डमा परमेश्वरको वचन एफिसीको पुस्तकलाई हामी हेर्नेछौँ। एफिसीको पुस्तक 2 अध्यायको 1 पदलाई पढिदिनुहोस् त। एफिसीको पुस्तक हामी पहिलो प्रथममा एफिसीको पुस्तक 2 अध्यायको 1 पदलाई हामी हेर्नेछौँ। वचन आज धेरै हुनेछ, तर पनि एकदम छिटो छिटो म तपाईँहरूको बिचमा वचनलाई अगाडि बढाउनेछु।
तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो।
तिमीहरू चाहिँ है, तिमीहरू आफ्नो अपराध र पापहरूमा मरेका बेलामा उहाँले तिमीलाई जीवित पार्नुभयो।
प्रभु येशूले चाहिँ आज तपाईँ र मलाई चाहिँ उहाँले मर्नुभएको बेला हामीले चाहिँ के पार्नुभयो? मरेर चाहिँ हामीलाई जीवित पार्नुभएको छ। त्यसै गरी 8 पदलाई पनि पढिदिनुहोस् त। त्यसैको 8 पद, 2 अध्यायको 8 पदलाई।
किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो।
आमेन। किनभने अनुग्रह र विश्वासद्वारा तिमीहरू उद्धार पाएका छौ र यो त तिमीहरू आफैबाट होइन, तर परमेश्वरको वरदान हो। यो उद्धार चाहिँ तपाईँ र मैले उद्धार मुक्ति पाउनु भनेको तपाईँ र म आफैबाट होइन। आज तपाईँ र म आफै उद्धार हुनलाई धर्मी ठहर्नेलाई कोसिस गर्छौँ भने तपाईँ र म कहिल्यै उद्धार हुन सक्दैनौँ। तर यो चाहिँ कहाँबाट हो भन्दा, किनभने अनुग्रह र विश्वासद्वारा तिमीहरू उद्धार पाएका छौ, यो त तिमीहरू आफैबाट होइन, यो चाहिँ परमेश्वरको वरदान हो। हामी चाहिँ उद्धार पाउनको लागि, मुक्ति पाउनको लागि, अनन्त जीवन पाउनको लागि चाहिँ हामी आफैले कोसिस गरेर हामी आफैबाट उद्धार पाउन सक्दैनौँ भन्ने कुरा हामी स्पष्ट गरेर परमेश्वरको वचनबाट हामी पाउँछौँ। यो चाहिँ आफैबाट होइन, तर परमेश्वरबाटको वरदान हो। परमेश्वरले मात्रै आज तपाईँ र मलाई उद्धार गर्नुहुन्छ। परमेश्वरले मात्रै तपाईँ र मलाई चाहिँ अनन्त जीवन प्राप्त गर्नुहुन्छ। त्यही भएर हामीले मुक्तिको तीन खुड्किला भन्ने हाम्रो आजको विषयवस्तु नै हामीले मुक्तिको तीन खुड्किला विषयबाट हामी हेर्न गइरहेका छौँ। यहाँ त्यसै गरेर हामी परमेश्वरको वचनलाई पहिलो पत्रुसको पुस्तक 1 अध्यायको 8 र 9 पदलाई पनि पढिदिनुहोस् त। हल्ला भइरहेछ।
तिमीहरूले नदेखे तापनि उहाँलाई प्रेम गर्छौ। उहाँलाई तिमीहरू अहिले देख्दैनौ तापनि उहाँमाथि विश्वास गर्छौ र अवर्णनीय र गौरवमय आनन्दमा रमाउँछौ। तिमीहरूका विश्वासको प्रतिफल स्वरूप तिमीहरूले आफ्ना आत्माको मुक्ति पाउँछौ।
आमेन। तिमीहरूले चाहिँ आफ्नो आत्माको मुक्ति पाउँछौ। सबैभन्दा आज तपाईँ र मैले बचाउने के हो त? शरीरको लागि हो। बाइबल धर्मशास्त्र परमेश्वरको वचनले यही भन्दछ स्पष्ट गरी। हामी शरीर त एक दिन मरेर जाने हो, माटोबाट मऱ्यो तिमी माटोमा फर्केर जाने हो। आज तपाईँ हामी दुःख गरेर समय छोडेर किन चर्चमा आइरहेछौँ? शरीरले मुक्ति पाउनको लागि होइन, तर शरीरले पनि हामीले मुक्ति पाउँछौँ, त्यो त संसारको लागि मात्रै हो। तर अनन्त मुक्ति चाहिँ हाम्रो शरीरले पाउने होइन, हाम्रो आत्माले हो। अनि आज हामी दुःख कष्ट जे जे गरेर भए तापनि प्रभुलाई हामी विश्वास गरेर हामी अनन्त जीवन प्राप्त गर्नु भनेको, अनन्त जीवन पाउनु भनेको चाहिँ हाम्रो आत्माको लागि हो। यो शरीर त केही पनि छैन। अहिले हामीले एकदम हाम्रो शरीर एकदम हामी चाहिँ यो हष्टपुष्ट छौँ, तर यो चाहिँ सधैँ अनन्तसम्मको लागि होइन, यो संसारमा केही समय र केही दिनको लागि मात्रै हो प्रियजनहरू। त्यही भएर स्पष्ट गरे, तिमीहरू चाहिँ नदेखे तापनि प्रेम गर्दछौ, उहाँले तिमीहरूलाई अहिले नदेखे तापनि उहाँलाई विश्वास, अवर्णनीय गौरव र आनन्दमा रमाउँछौ। तिमीहरूका विश्वासको प्रतिफल रूप तिमीहरू आफ्नो आत्माले मुक्ति पाउनेछौ। शरीरको लागि त हामी रमाउँछौँ अहिले, तर यो शरीर चाहिँ क्षणिकको लागि मात्रै हो, तर हाम्रो आत्माको लागि चाहिँ के हो त? अनन्तसम्मको हो। अनि आज हामी कति रमाउँछौँ आत्मालाई अनन्त जीवन है, आनन्दमय जीवन हामी प्राप्त गरेका हुन्छौँ। यहाँ रोमीको पुस्तक 3 अध्यायको 23 र 24 पदलाई पनि पढिदिनुहोस् त। रोमीको पुस्तक 3 अध्यायको 23 र 24 पदलाई पनि हामी हेरौँ।
किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। परमेश्वरका अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन्।
आमेन। हामीले यो धर्मी र मुक्ति पाउनको लागि चाहिँ पैसा तिरेर होइन, मोल तिरेर होइन भन्दछ प्रभुको वचन। हामीले सित्तैमा उद्धार अनन्त जीवन प्राप्त गर्नको लागि चाहिँ तपाईँ र मैले कुनै पनि पैसा तिरेर होइन, तर हामीले चाहिँ सित्तैमा उद्धार र मुक्ति अनन्त जीवन दिने को हुनुहुन्छ? को हुनुहुन्छ? येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। आज संसारमा धेरै भगवानहरू आयो नि, तर यसै सित्तैमा उद्धार मुक्ति दिन कुन भगवानले दियो होला? कुनै भगवानले दिन सकेन। यो संसारमा येशू ख्रीष्ट आउनुभयो अनि उहाँले मात्रै सित्तैमा उद्धार र मुक्ति दिनुहुने चाहिँ एकमात्र येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। त्यही कारणले आज तपाईँ र म सित्तैमा उद्धार र मुक्ति, कतिजना पैसा दिएर डलर दियो, म पनि अहिले 25-30 वर्ष भइसक्यो विश्वास गरेको, अहिलेसम्म डलर भनेको मैले देखेकै छैन। सित्तैमा उद्धार। मत्तीको पुस्तक हामी 10 अध्यायको 1 तिर हामी हेऱ्यौँ भने 8मा हामीले हेऱ्यौँ भने सित्तैमा पायो सित्तैमा देऊ। 12 जना चेलाहरूले त्यो प्रभु येशूले उहाँ चाहिँ नियुक्ति गर्नुभएको थियो। हरेक अशुद्ध आत्मा निकाल्ने अधिकार दिनुभयो, हरेक रोग र दुर्बलतालाई निको पार्ने अधिकार दिनुभयो। मत्ती 10:8 भन्छ, सित्तैमा पायो तिमीले सित्तैमा देऊ। हामीले सित्तैमा येशू ख्रीष्टले उद्धार गर्नुभयो, सित्तैमा तपाईँले मात्र अनन्त जीवन दिनुभयो। त्यही कारण आज तपाईँ र मैले सित्तैमा उद्धार र मुक्ति पाएका छौँ। सित्तैमा उद्धार र मुक्ति दिने चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। अनि उहाँमा अनन्त जीवन है, आत्माको मुक्ति पाउने, आत्माको मुक्ति अनन्त जीवन दिने चाहिँ एकमात्र येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। फेरि हामी हेरौँ है त।